हो। यो यसरी नै हामीले के गर्ने कुरा हो, यसरी नै आज्ञा पालन गर्ने कुरा हो, होइन? अनि साँड भेडाको बोसोभन्दा के हो अरे, आज्ञा पालन गर्नु नै सबैभन्दा, होइन? त्यसरी यहाँ पुलपिटमा बसेर यहाँ वचन दिने ठुलो कुरा होला भन्ने कुरा होइन। तल पुछारमा बसेर राम्रो सिद्ध हृदय लिएर, इमान्दारी हृदय लिएर, सच्चाइ हृदय लिएर, यसरी ध्यानसाथ सुनेर त्यो वचन अनुसार आज जिउनु नै के हो, सबैभन्दा ठुलो कुरा के हो, यो आज्ञाले देखाउनु भएको कुरा हो, होइन? अनि यसरी नै आज मान्छे के हुनुपर्छ, एकदम आज्ञाकारितामा आउनुपर्ने। तर हामीले भन्दा झन् झन् के गरेको देख्छौँ हामीले, पशु पन्छीले पो राम्रो वचन पालन गरेको है के देख्छौँ हामीले, देख्छौँ, होइन? प्रभु बोल्नुभयो अरे के, योनाको किताबमा आउनुहोस् त। अनि प्रभुसित बात, प्रभुले के गर्नुभयो, अब योनाले के गरेनन्, आज्ञा अनुसार उनले चाहिँ तिनले गरेनन्। नगर्दाखेरि के भएको छ, योनामाथि यस्तो समस्या आइपरेको कुराहरू योनाको 1 अध्यायको 17 पदमा पढ्नु त।
अनि योनालाई निल्न
योनालाई निल्न रे
परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो।
परमप्रभुले एउटा ठुलो माछालाई खटाउनु भएको थियो रे।
अनि त्यस माछाको पेटभित्र
अनि त्यस माछाको पेटभित्र
योना 3 दिन र 3 रातसम्म रहे।
3 दिन 3 रातसम्म रहे रे। हेर्नुहोस् त, माछाले प्रभुको वचन के गर्यो, पालन गर्यो नि। ल है, यो योनाले मैले भनेको मानिन, जुन निनवेमा गएर होइन प्रचार गर भनेर भनेको यो योना उता तर्सिसतिर जाँदैछ, यसले वचन पालन गरेन। अब यो माथि विभिन्न प्रकारको त्यो समस्या आइपर्छ, होइन? पानी जहाजमा यस्तो समस्या आइपर्छ, अब यसलाई चाहिँ त्यहाँबाट समुद्रमा फालिनुपर्छ भन्ने कुरा अघि नै के भएको कुरा हो, तयार भएको कुरा हो कि होइन? यसरी नै त्यो के भयो, योनालाई चाहिँ त्यो त्यसरी नै समुद्रमा उनी फालिएको थिए, उचालेर फालिए त्यहाँ पानी जहाजको मान्छेहरूले। यही मान्छे हो रहेछ यहाँ यो जहाजलाई त्यो उथल पुथल पार्ने, यो डुब्न लगाउनु खोज्ने, यस्तो यस्तो हावाहुरी आएर यस्तो अवस्थामा पार्ने भनिकन बुझे, होइन? अरू अरू मान्छेहरूले के गरे, बुझे। बुझेपछि होइन, अनि त्यो योनालाई आफैले भने मलाई फालिदिनुहोस्, मेरो कारणले भन्दा उनले के भने, भन्दाखेरि के भयो, अनि त्यसरी नै उचालिए फालिँदाखेरि फेरि ठुलो माछासित प्रभुले बात गर्नुभयो। ल है, त्यो यो योना भन्ने मान्छे त्यहाँ फालिएको छ। गयो।